मेरो छोराछोरीले त मैले भनेको टेर्दै टेर्दैनन्। यति सानो उमेरमा त मैले भनेको सुन्दैनन्, ठुलो भएपछि झन् मेरो कुरालाई के मान्छन् होला? तपाईलाई पनि यस्तै लाग्छ? वास्तवमा जब एउटा अभिभावक र बच्चा बीचको सम्बन्ध प्रगाढ बनिसकेको हुँदैन, त्यस्तो अवस्थामा बालबालिकाहरूले आफ्नो अभिभावकको कुरालाई ध्यान दिएर नसुन्ने अथवा नटेर्ने गर्नुहुन्छ। त्यसैले हाम्रो बालबालिकाहरूसँग प्रगाढ सम्बन्ध बनाउनको लागि के कस्ता क्रियाकलापहरू गर्न सकिन्छ बुझौँ है त। फिजिकल टच यानि कि शारीरिक स्पर्श। हामीले हाम्रो नानी बाबुहरूलाई अङ्कमाल गर्न सक्छौँ अनि उनीहरूलाई माया गर्न सक्छौँ। तपाईलाई थाहा छ, जब बालबालिकाहरू एकदमै रिसाउनुहुन्छ अथवा उहाँहरू एकदमै नटी बिहेभियर देखाउनुहुन्छ, त्यस्तो परिस्थितिमा हामीले उनीहरूलाई अङ्कमाल गऱ्यौँ अथवा उनीहरूलाई माया गऱ्यौँ भने त्यो सिचुएसनलाई ह्यान्डल गर्न एकदमै सजिलो हुने गर्छ र उनीहरूले त्यसलाई एकदमै मन पराउनेछन्। तपाईँले पनि एकचोटि यस्तै प्रयास गर्नुहोस् अनि बताउनुहोस् है त, सिचुएसन ह्यान्डल गर्न हजुरलाई कतिको सहज भयो भनेर। Eye contact with them. जब हाम्रो सानो नानी बाबुहरू हामीलाई केही कुरा बताउन अथवा सोध्नलाई आउनुहुन्छ, त्यति बेलामा उनीहरूले हामीलाई आँखा जुदाउन मिल्ने गरेर बसिदिएर उनीहरूको कुरालाई ध्यान दिएर सुन्ने गर्नुपर्छ। Take care of daily needs on time. हामीले सानो नानी बाबुहरूको आवश्यकतालाई सही समयमा नै पुरा गर्नुपर्ने हुन्छ। जस्तै कि उनीहरूलाई खान मन लागेको बेलामा अथवा भनौँ भोक लागेको बेलामा, निन्द्रा लागेको बेलामा, टोयलेट जान मन लागेको बेलामा, डाइपर चेन्ज गर्नुपर्ने बेलामा अथवा उनीहरूलाई सुताउने बेलामा, यस्ता खालका आवश्यकतालाई हामीले सही समयमा नै पुरा गर्ने। Quality time with a child. हामीले हाम्रो नानी बाबुहरूसँग दैनिक रूपमा केही कार्यहरूमा सँगै समय व्यतीत गर्ने, जस्तै कि उनीहरूसँग खेल्ने, उनीहरूसँगै टिभी अथवा मोबाइल केही हेर्ने, उनीहरूलाई आफूले गरिरहेको काममा इन्भल्भ गर्ने, चाहे त्यो हामी खाना बनाउँदाखेरि होस् अथवा कोठा सफा गर्दा होस् अथवा हामीले कपडाहरू सफा गर्दा होस्, यस्तो कुरामा पनि बालबालिकाहरूसँग काम गर्ने। Bed time stories. हामीले बालबालिकाहरूलाई कस्तो खालको बिहेभियर सिकाउन खोजेको त्यस्तो खालको कथाहरू बनाएर भन्ने अथवा त्यस्तो खालको किताबहरू किन्ने र उनीहरूलाई सुनाउने अथवा नेटमा त्यो खालको मोरल स्टोरीहरू खोजेर सँगसँगै बसेर हेर्ने। Understand the emotional cues. हाम्रो नानी बाबुहरूले देखाउनु भएको अनुहारको भावना अथवा शारीरिक हावभावलाई बुझ्ने र त्यसै अनुसारको भावनालाई बुझेर हामीले सहजीकरण गरिदिने। Don't see the intention behind the mistakes. हामीले हाम्रो नानी बाबुहरूले के गरेर चाहिँ नि यो गलत गर्नुभयो भनेर भन्दा पनि उहाँहरूले के राम्रो काम गर्न खोज्नु भएको थियो र यो भयो भन्ने कुराबाट, त्यो डाइमेन्सनबाट हेर्ने। Don't keep the moral values during the time of mistakes. नानी बाबुहरूले गल्ती गरेको बेलामा यो भएन, त्यो भएन, यो बिग्रियो, यसले गर्दा यो भयो भन्ने जस्ता कुराहरू नगर्ने, तर त्यसको केही घन्टा पछाडि अथवा बेलुका अथवा भोलिपल्ट हामीले त्यो काम गरेपछिबाट के के कुराहरू चाहिँ सिक्नुपर्ने रहेछ, त्यो गर्दाखेरि के मिस्टेक्स भयो अथवा के चाहिँ असर पुग्यो भन्ने खालको रिभ्यू टक गर्ने। Appreciate the small effort of a child. हामीले नानी बाबुहरूले गर्नुभएको सानो सानो कुरामा उहाँहरूको एफर्टलाई तारिफ गरिदिने, न कि यस्तो भएन, अझ राम्रो गर, भएन भन्ने जस्ता कुराहरू गर्दै नगर्ने। ओहो, कस्तो राम्रो गर्न खोजेको, यसमा थोरै यस्तो गर्यो भने त झन् राम्रो देखिन्छ होला अघि भने जस्ता तरिकाले उनीहरूलाई चाहिँ इन्करेज गर्ने। अन्त्यमा याद गर्नुहोस् है, हामीले दैनिक रूपमा त्यो बालबालिकालाई कतिपल्ट चाहिँ नि उसलाई एप्रिसिएट गरेका छौँ र कतिपल्ट चाहिँ गाली गरेका छौँ, हजुरले काउन्ट गरेर मलाई पनि सेयर गर्नुहोस् है। अनि ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले दैनिक रूपमा बच्चाहरूलाई 10वटा गाली गऱ्यौँ भने 20वटा चाहिँ तारिफ गर्नुपर्ने हुन्छ अथवा 20 पल्ट चाहिँ हामीले माया गर्नुपर्ने हुन्छ है। माया गर्ने तरिकाहरू हामीले अलरेडी सिकिसकेका छौँ। सो यो कुराहरूलाई हामीले ध्यान दियौँ भने अभिभावक र बच्चाबीच यसले प्रगाढ सम्बन्ध बनाउन धेरै हेल्प गर्नेछ। यस्तै यस्तै Early childhood education and development सम्बन्धीका भिडियोको बारेमा जानकारी पाउनको लागि हजुरले मलाई फलो एन्ड सब्सक्राइब गर्नुभएको छ भन्ने आशा लिएको छु। र अन्त्यमा तपाईले पनि आफ्नो बालबालिकासँगको सम्बन्धमा केही समस्याहरू पाउनु भएको छ भने कमेन्टमा लेखिदिनु हुन अनुरोध गर्दछु। हामी त्यसको समाधानको उपायहरू खोजी यस्तै भिडियो मार्फत हजुरलाई सहजीकरण गर्ने प्रयास गर्नेछौँ। हजुरले यो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Don't forget to share with your near one and dear one.